जाजरकोट जिल्लाका विभिन्न मिडियाकर्मी मित्रहरू, आज कुशे गाउँपालिका आयोजक भएर कुशे गाउँपालिकाले 2074 साल वैशाख 31 गतेको निर्वाचन पश्चात गाउँपालिकामा विभिन्न सेक्टरमा विकासका विषयमा होस् या त अरू जनताका जनजीविकासँग जोडिएका कार्यक्रमहरूका विषयमा जाजरकोटमा विकासले मात्रै विकास एक्लो विकास गरिएर मात्र यसले मात्र पुग्दैन। यसले चाहिँ के अरे सञ्चालन गरिएका विकास आयोजनाहरू सञ्चालन गरिएका कार्यक्रमभित्रका महत्त्वपूर्ण कुराहरू मिडिया मार्फत बाहिर आउनुपर्छ भन्ने मनसायले र जाजरकोट जिल्ला अन्तर्गतको 7वटा स्थानीय तहमध्ये कुशे गाउँपालिका एउटा स्थानीय तह हो।
क्यामेरा कोसँग छ?
जसरी नै अरू गाउँपालिका र नगरपालिकाहरूले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका छन्, त्यसरी नै कुशे गाउँपालिकाले आफ्ना गतिविधिहरू अगाडि बढाइराखेको यहाँहरू सबैलाई जानकारी नै छ।
भिडियो छैन भिडियो।
र कहिलेकाहीँ अनलाइनहरूमा मिडिया पत्र पत्रिकाहरूमा जाजरकोटका यिनी लोकल पत्रिकाहरूमा विभिन्न खालका यिनी कार्यक्रमहरू मार्फत विभिन्न खालका यिनी कुशे गाउँपालिकासँग जोडिएका केही घटनाक्रमहरू बाहिर आउने गरेको पाइन्छ र आउँछ र यहाँहरूलाई सबैलाई जानकारी नै छ।
जेल होइन।
र मैले तिनी बाहिर आउने न्युजहरूप्रति, बाहिर आउने यिनी मिडियाहरूप्रति मेरो नकारात्मक व्याख्या भन्दा पनि उहाँहरूको मैले तिनी न्युजहरू अध्ययन गर्दाखेरि, न्युजहरू हेर्ने गर्दाखेरि मलाई मन कहिलेकाहीँ यसो अलिकति दुख्ने गर्छ र वास्तवमा सत्य तथ्य र यथार्थका विषय भन्दा पनि केही साथीहरूका, केही मान्छेहरूका कुराका सुनवाईबाट धेरै कुराहरू यो नहुँदै नभएका कुराहरू पनि बाहिर आउने गरेकोले यसका विषयमा जाजरकोट जिल्लाका सबै पत्रकारहरू, मिडियाकर्मीहरूले कुशे गाउँपालिकाको वास्तविक यथार्थ चित्र केही छोटै समयमा भए पनि अथवा छोटै रूपमा भए पनि यहाँहरूलाई जानकारी गराउन पाइयो भने यहाँहरूले अहिलेसम्मका कार्यक्रमहरूका विषयमा र कुशे गाउँपालिकाले झन्डै 22-23 महिनाको यो निर्वाचन भइसकेर एउटा सरकारको रूपमा स्थापित भइसकेपछिका घटनाक्रम र गतिविधिहरू र त्यहाँका चाहिँ जनतासँग जोडिएका विभिन्न कुराहरूसँग विकासदेखि लगेर अरू कुरासँग जोडिएका कुराहरूका विषयमा मैले छोटकरी रूपमा मैले यहाँहरूलाई जानकारी गराउनका लागि आज यो सामान्य भेटघाट कार्यक्रमको आयोजना गरिएको छ। र यस कार्यक्रममा हामी कुशे गाउँपालिकाको पहिलो गाउँसभाबाट हामीले झन्डै 28 करोड बजेट विनियोजन गरेका थियौँ टोटल बजेटमा। यो त्योभित्र सामाजिक सुरक्षाको पनि पर्छ, सहित बजेट टोटल बजेट विनियोजन गरेका थियौँ। त्योभित्रको हामीले गत वर्ष मात्रै 94.94% हामीले बजेट खर्च भएको छ सुरुको वर्षको। र त्यसभित्र हामीले सडक वर्षका रूपमा मनाउँदाखेरि झन्डै 1 लाख मिटर बाटो हामीले कुशे गाउँपालिकाका विभिन्न टोलहरूमा, बस्तीहरूमा, विभिन्न वडाहरूमा र कतिपय टोल बस्तीहरूमा पनि हामी पुर्यायौँ।
तेरि यार कति उठ्यो
त्यहाँसम्म पुर्याइन आउँदाखेरि पछिल्लो वर्षमा यसरी गर्दै आउँदाखेरि हामीले आफ्ना कार्यक्रमहरू गरेका छौँ।
सुन्ने।
यो वर्ष हामीले तपाईँहरूलाई हामीले राजपत्र मार्फत कुशे गाउँपालिकाले 9वटा ऐन कानुनहरू निर्माण गरेको छ अहिलेसम्म, जसमार्फत हामीले 3टा राजपत्रका बुकहरू 3टा छन्। यहाँभित्र विभिन्न खालका चाहिने ऐनहरू पनि यसैमा समावेश गरिएको छ। यिनी कुराहरूमा गाउँपालिका सञ्चालन गर्दादेखि लगेर होस् एउटा सरकार सञ्चालन गर्दाखेरिका विभिन्न विषयहरूमा हामीले नीति निर्माण के अरे ऐन कानुनहरू निर्माण गरेर कार्यपालिका र गाउँसभाबाट हामीले अनुमोदन गराएर त्यही नटेकेर हामीले अहिलेसम्म कार्यक्रम गरेका छौँ। र यो वर्षका कार्यक्रममा हामीले कतिपय राहत दिने व्यवस्था गरेका छौँ। हामीसँग एउटा राहत समिति पनि छुट्टै छ र विभिन्न शाखाहरूमा कृषि शाखा, भेटनरी शाखा, शिक्षा शाखाहरू, यो शाखाहरूको जो व्यवस्था गरिएको छ यो शाखाहरू मार्फत आफ्ना कार्यक्रमहरू चल्ने गरेका छन्। जसमध्ये यो विभिन्न बेला बेला उठ्ने गरेको केही हाम्रा साथीहरू, मेरा कार्यपालिकाका सदस्यहरूले पनि यो यसलाई यो अलिकति यो गर्न नमिल्ने हो कि मिल्ने हो कि होइन, नमिल्ने कुराहरू यो बाहिर आउने र बाहिर आउँदाखेरिको रूपमा पनि यसलाई चाहिँ अब नबुझेर अथवा चाहिँ यो ठिकै त होला भन्ने मनसायले पनि केही अनलाइनहरूबाट कुरा बाहिर आउने गर्दाखेरि मैले अघि पनि कुरा राखेँ, अलिकति चित्त दुख्ने भावनाले सबै मिडियाकर्मीहरूलाई यो कुरा एकदम क्लियरका साथ यस्तो हो भनेर जानकारी गराउन चाहन्छु। र हिजो मात्र गाउँसभाको यो हिउँदे अधिवेशन अथवा विधानसभाको हामीले 26 र 27 कार्यक्रम गाउँपालिकाको सदरमुकाममा हामीले कार्यक्रम राखेका थियौँ।
भनेर सर म यसले फोन गर्दैछु एकछिन ब्याट्रीमा छु।
त्यो कार्यक्रममा केही साथीहरूको ज्ञापन पत्र आएको छ। ज्ञापन पत्र 16 बुँदे थियो, जसमध्ये मैले यहाँलाई मैले सरस्वती तरिकाले जानकारी गराउन चाहन्छु। त्यो ज्ञापन पत्रका विषयमा पनि केही न्युज बाहिर आयो। अध्यक्षप्रति अथवा गाउँपालिकाप्रतिको विषयमा केही सामान्य मिडियाहरूले अनलाइन मार्फत बाहिर आएको छ। यसको विषयमा खास बुँदा नम्बर 1 मै के कुरा लेखिएको छ भने वडा नम्बर 1 को वडा कार्यालयको बाटोमा गत वर्ष काम सम्पन्न भइसकेको र अहिलेसम्म भुक्तानी नपाएको भन्ने कुरा जोडिएको छ। यो खास वास्तवमा के छ भने यसको 2074 साल के 2075 साल जेठ 14 गते 10 लाख मिटर 10 लाख रुपियाँको बाटोको सम्झौता गरेका थियौँ त्यो योजनाको। तर त्यो उहाँहरूले सम्झौता भुक्तानी लिन नसके के अरे असार 18 गतेका दिन हाम्रो प्राविधिक खटिएको छ। त्यहाँ प्राविधिक खटिएको अवस्थामा पनि काम सम्पन्न नभइसकेपछि त्यहाँ उसले भुक्तानी लिन सकेन। भुक्तानी लिन नसकिसकेपछि एउटा अर्को अप्ठ्यारो के छ भने हामीले बजेट असार 10 गते ल्याइसक्यौँ। गाउँसभाको बैठकबाट आर्थिक वर्ष 75-76 को बजेट हामीले असार 10 गते बजेट स्वीकृति भएर आइसक्यो। हाम्रो प्राविधिक त्यही असार 18 गते त्यही काम हेर्न गएको छ। तर काम हेर्न जाँदाखेरि काम भएको छैन। काम नहुँदाखेरि हामीले भुक्तान नदिएन। भुक्तानी नदिँदाखेरि हामीले बजेट अघि ल्याइसक्यौँ, हाम्रो राजपत्रमा बजेट अघि आइसक्यो। अनि उहाँले काम पछि साउनतिर गऱ्यौँ अथवा असारदेखि त्यो आर्थिक वर्षभन्दा पछि काम गऱ्यौँ भनेर चाहिँ उहाँले गरिसकेपछि अनि बजेट अघि आइसक्यो, काम पछि गर्नुभयो अनि भुक्तान लिन सकेन। अनि अस्ति मात्र मैले केही उपभोक्ताहरू यहाँ आउनु भएको थियो, मैले अब यो विधानसभाको पछि हामीले एउटा चाहिँ तयारी गर्छौँ, विधानसभाबाट हामीले केही बजेटबाट त्यहाँ कामलाई यसलाई निरन्तर दिन सक्ने गरी हामी गर्न सक्छौँ भनेर मैले पठाउँदाखेरि उहाँले फेरि विभिन्न रूपमा अब मेरै सदस्य कार्यपालिका सदस्यहरू अथवा केही उपभोक्ताहरूसँग होला, यिनीहरूले यो हामीले जनताबाट कर उठाएर दिइसकेका छौँ, पैसा चाहिँ गाउँपालिका नदिँदाखेरि हामी परेको जस्तै कस्तो छ भने गत वर्ष गरिएका कामहरू अहिले भुक्तानी दिँदाखेरि यो कानुन तह नमिल्ने कुरा पनि छ, यो मिल्दैन। फेरि अब नमिल्ने भयो हुनाले कि त बजेट क्रमागत रूपमा चाहिँ आउनु पऱ्यो। हामीले त्यो बजेट 10 गते बजेट ल्याइसकेका हुनाले 10 लाख रुपियाँ त पछि काम भइहाल्ला भन्ने हिसाबले हामीले 10 गते बजेटभित्र पनि त्यो योजना समावेश हुन सकेन। अनि बजेट असार 10 गते आइसक्यो, 18 गतेसम्म प्राविधिक हेर्न गयो, काम भएको छैन। त्यो 10 लाख रुपियाँ पछि त्यो आर्थिक वर्षको पछि गर्दा त्यो बजेट फर्केर मूल खातामा आयो। मूल खातामा पहिल्यै हामीले अनुमानित बजेट पनि विनियोजन गरिसकेका हुनाले त्यहाँ भुक्तानी दिन समस्या भएको छ। यसका विषयमा बारम्बार कुरा उठ्ने गरेकोले यो नियमगत ढङ्गले हामीले गाउँपालिका तर्फबाट कतै पनि त्रुटि देखिँदैन। किन त्रुटि देखिँदैन भनेपछि हामीले बजेट हालेकै हो, बजेट त्यहाँ निर्णय भएको, बजेट निर्णय गर्दाखेरि असार त्यो सचिव त्यो सत्रभित्र सक्ने गरी सम्झौता भएको छ। उहाँले सीमित त्यो सक्ने टाइममा बजेट सक्नु भएन। बजेट नसक्दाखेरि नसकेका ठाउँ त दिन सकिन्थ्यो भन्ने कुरामा बजेट अघि 10 गते अघि बजेट आइसक्यो, अनि त्यसरी त्यो लटपट्या छ। यही कुराबाट यसलाई चाहिँ यही कुराको र त्यसपछि हाम्रो वडा नम्बर 7 को 50 लाखको बाटोमा पनि गाउँ त्यो त झन् गाउँपालिकासँग सम्झौतै नगरी त्यो मनोमानी ढङ्गले आफ्नै तरिकाले खन्यो। अनि पछि यसलाई पछि हामीले गत वर्ष भुक्तान दिन सक्यौँ, यो वर्ष हामी पछि त्यसलाई फेरि गत वर्ष खनिएको कामको पैसाको भुक्तान दिन तयारी गरेका छौँ भन्न पनि नमिल्ने, यो अलि अप्ठ्यारो पनि पर्ने भयो हुनाले फेरि त्यसलाई हामीले स्तर उन्नति भनेर त्यतातिर पैसा राखेर अनि हामीले पैसा दिन तयारी गरेका थियौँ। फेरि हिजो फेरि केही साथीहरूको ठुलो जमात आएर त्यहाँको पैसा दिनु पऱ्यो भनेर अलिक कडा रूपमा लागेपछि अनि त्यसलाई पनि कस्तो पऱ्यो भने अब त्यहाँको स्तर उन्नतिको पैसा त अब हिसाब गर्दाखेरि जम्मा 6 लाख हो कि 7 लाख मात्रै स्तर उन्नतिको छ, त्यहाँ पैसा दिनु छ 50 लाख, हामीले त्यसलाई मिलाएर दियौँ कि भन्ने कुरा गरेको। हिजो फेरि नारा जुलुस गर्ने आइसकेपछि यो कुरा बाहिर व्यापक आइसकेपछि गत वर्षको सम्झौता नभएन गरेको काम त अहिले भुक्तान दिँदा फेरि समस्या पर्न सक्ने अवस्था पनि छ नि त त्यहाँ। अब यो मान्छेले कुरै नबुझ्ने यो पूर्वाधारी ढङ्गले पनि पेलेर आएको हुनाले यी दुईवटा विषयमा र अब शिक्षकको विषयमा के छ भने अब यो पनि अब न्युज बेला बेला आउँछ। यो हामीले शिक्षक भनेर दरबन्दी सिर्जना गरेर शिक्षक भर्ना गरेको अवस्था छैन, अब यहाँ पनि छैन, हाम्रो बैठकका गाउँसभाका निर्णयहरूको पनि त्यस्तो व्यवस्था छैन। हामीले के गरेका भने शिक्षण अनुदान भनेर यो पुँजीगत चालुतर्फको पैसामा हामीले गत वर्ष नै 1 करोड रुपियाँ हामीले राखेका छौँ। हामीले 1 करोड रुपियाँ राखेका थियौँ। त्यहाँबाट हामीले तपसीका विद्यालयहरूमा 13-14 हजार यसो पढ्ने गरी अनुमानित हिसाब गरेर दरबन्दी सङ्ख्याका अभाव भएका विद्यालयमा अनुदान दिएका दिने व्यवस्था गरेका छौँ। अब यसमा फेरि यसमा पनि व्यापक अर्को खालको न्युज अब यो माथिबाट पत्र पठाएको पनि रोकेन अथवा के गरेन, यो त कानुनी ढङ्गले अब जाने कुरा छ, उता कतैतिर मुद्दा पनि चलाएको छ, अदालत छ, न्यायिक व्यवस्था छ, त्यताबाट केही कुराहरू होला, त्यसको विषयमा पनि त्यो कुरा भयो। कर्मचारीका यिनी सामान्य यिनी नियुक्तिका विषयमा करार व्यवस्था गरिएका कुरा पनि केही न्युज बाहिर आउने गरेको छ। र विशेष गरी मैले यो आजको खास मकसद के थियो, यसको उद्देश्य के थियो भने मैले योभन्दा पहिला यो आज गाउँसभा वर्षभन्दा पहिला पनि एकचोटि पत्रकार सबै टिमहरूसँग बसेर गाउँपालिकाका विषयमा यो एकदम सर्टकट छोटा छोटा केही विषयहरूमा छलफल गर्नु पनि पर्यो र यसले सबै एउटा पत्रकार मिडिया कर्मीहरूलाई सबैलाई यो कुराको विषयमा जानकारी भयो भने अब कहीँ कतैबाट फोनका भरमा कहीँ कतैबाट आएको उसमा चाहिँ नि अब लेख्दाखेरि अब खास वास्तवमा यस्तो होइन भन्ने कुरा चाहिँ अस्ति हामीले थाहा पाएको थियौँ। यस्तो कुराको जानकारी भयो भने अलिक सजिलो पर्ला भन्ने हिसाबले पत्र यसको मुख्य आयोजना गरिएको थियो। र आजको यो यसले अब मैले यो हिजोको अस्तिको चाहिँ एउटा सामान्य यो ज्ञापन पत्रका विषयमा पनि मैले यहाँहरूको विषयमा जानकारी गराएँ। यो राजपत्र खारिज गर्ने विषयमा यो यस्ता यस्ता यिनी यिनी कुरा जो गर्नै नसकिने जस्तो कुराहरू, यो नखोजे जस्तो कुरा पनि थियो। यसले कानुन तह वैधानिक ढङ्गले भोलि गर्न सक्ने नसक्ने कुरा भयो। र त्यसपछि सहमतिमा के कुराको सहमति भएको थियो भने जायज मागहरूको सम्बोधन गर्ने गरी गाउँसभामा छलफल गर्ने भनेको थियो। हिजो गाउँसभाले के निर्णय गर्यो भने अब बस्ने कार्यपालिकाले गाउँसभाले पूर्ण अख्तियार दिएर कार्यपालिकालाई अख्तियार दिएर पठाएको छ। हामी केही दिनभित्र छलफल गर्ने तयारीमा छौँ त्यो विषयमा। र हामीले यो वर्षको बजेट 32 करोड 50 लाख रुपियाँ हामीले अहिले विनियोजन गरेको छौँ। त्यो सामाजिक सुरक्षा सहितको पैसा हो। त्यो पैसामा हामीले दुई चौमासिक पैसा लगभग खर्च भइसकेको छ।
कति हो र?
झन्डै 2-3 करोडभन्दा बढी पैसा विकासमा मात्र, त्यो अरू यिनी यो तलब सलब गर्दाखेरि त धेरै पैसा खर्च भएको छ। अब केही विषयमा उहाँले अहिले हाम्रो एकमा सरले पनि अलिकति कुरा राख्नुभयो।
अहिले डिजाइन चलाउने बजेट
पहिले भइसक्यो।
त्यसो भए हुनाले हामीले यो विषयमा अहिलेका विषयमा हामीले गत वर्ष सडक वर्ष मनायौँ, यो वर्ष हामीले गाउँपालिकाका बिल्डिङहरू पनि गत वर्षै बनाइसकेका, धेरै कामहरू हामीले गरिसकेका छौँ। अब यो कतै कहीँ पूर्वाग्रही ढङ्गले जोडिएर आउने कुराहरू यो विशेष गरी अब यो विभिन्न तहमा विभिन्न ठाउँहरूमा यो तीन तहका सरकारहरू निर्माण हुँदाखेरि सबैतिर सबै पार्टीका मान्छेहरूबाट निर्वाचित भएर आउने यो व्यवस्थाले अब आफू हार्दाका दुःख होस् या त चाहिँ चुनाव जित्दाका दुःखहरू होस्, अब यिनी भेरी नगरपालिकाको पनि मैले हिजो कुरा मैले उठाएँ उहाँ कुरा, उहाँ पनि यस्तो भएको छ। करका विषयमा कर लाउनै पाइँदैन भनेर त्यो एक खालको चाहिँ केही टोलीहरूको यो अलिकति यो गर्न नसकिने यिनी कानुनभन्दा बाहिरका यिनी कुराहरू यो अलिकति राजनीतिक पूर्वाग्रही ढङ्गले सबैतिर सबै सरकारहरूतिर हार्नेले चाहिँ त्यो खालको जोखेसो पोख्ने गरेको धेरै कुराहरू मैले के अरे जानकारी पाएको छु। यो कुरामा यहाँहरू धेरै जानकार हुनुहुन्छ। यो विषयमा त्यही विषयमा यो समसामयिक विषयमा छलफल गर्ने गरी यो कार्यक्रम गरिएको हो। मैले अहिले उठेर गर्ने कुरा यतिमै, बसेर फेरि फेरि गर्ला। धन्यवाद।
जनमुखी कार्यक्रमभित्र के के परेको छ, के नयाँ छ?
जनमुखी कार्यक्रममा हामीले घुम्ती शिविरहरू गऱ्यौँ पहिला, त्यसलाई प्रत्यक्ष भए एकदम भएन घरै गएन। अब एमबिबिएस डाक्टर पनि गयो र त्यसपछि नागरिकताहरू बनाउन नसकेका कतिपय 70-80 वर्षका मान्छेहरूले नागरिकता बनाउन नसकेका नागरिकताहरू पनि वहीँ घरमै गएर बनायौँ। र त्यसपछि यिनी 70 वर्षभन्दा माथिका वृद्धहरूले अब न्यानो कपडाका रूपमा चाहिँ कपडा वितरण गऱ्यौँ, घरमा पुर्याएर सिधै ओढ्नु होला भनेर ओढ्न छर्ने जस्तो कपडाहरू दियौँ। जस्तै यस्ता कार्यक्रमहरू यिनी कार्यक्रमहरू यो वर्ष गरिएको छ। र राहतका रूपमा हामीले गाउँपालिकाका अत्यन्तै अप्ठ्यारोमा परेका, दुःखमा परेका, औषधि उपचार गर्न नसक्ने मान्छेहरूलाई हामीले राहत कोष निर्माण गरेका छौँ। राहत कोषको हामीले अलिकति गत वर्ष भन्दा यो वर्ष हामी अब कोषहरूमा थप्दै थप्दै जाने अलिकति राहत सुरक्षा
त्यो राहत कोष जुन सञ्चालन कार्यविधि बनाएको छ।
बनाएको छ। म संयोजक छु, त्यसको 5 सदस्य छ। कार्यविधि नबनेर त बजेट पनि पाइएन।
अनि यो गर्नुभयो नि, हार्ने मान्छेको पराजित भएको मानसिकताबाट आएर त्यस्तो खालको विरोध भयो भन्ने एउटा कुरा भन्नुभयो।
कार्यविधि छ।
त्यसपछि अर्को कुरा चाहिँ के भयो भने अब हामीले चाहिँ उनी आइसकेपछि अगममा सालको चाहिँ अहिले भुक्तानी दिनु नमिल्ने भन्ने खालको कुरा वास्तवमा यो शासन व्यवस्थाको बहुदलीय हो, निर्दलीय त होइन है। त्यो भएको कारणले गर्दा यो प्रतिपक्षको आवाज पनि सुनिनुपर्छ भन्ने चाहिँ मान्यता भएको छैन नि त।
होइन, यस्तो छ, प्रतिपक्षको आवाज नसुनिने भन्ने भएन, प्रतिपक्षको आवाज सुनिने हो, तर गर्न नमिल्ने कुरा जाने सबै मिलेर जाने एक केही घटना घटाउँ भन्ने जस्तो पनि मिलेन त। त्यो गर्नु भोलि त कहीँ अड्याउने ठाउँ भयो भने त त्यो नगर्ने हो। जस्तै भोलि मुद्दा पऱ्यो भने त्यो अडिन्छ नि। जस्तै हामीले गत वर्ष गरेको कामको भुक्तानी यो वर्ष दियौँ भने मुद्दा पऱ्यो भने त त्यो पैसा फिर्ता असलो फेरि फिर्ता माग्नुपर्छ, कसो माग्ने त? उपभोक्ताले दिँदैनन् अनि अप्ठ्यारो परेन। कानुन गरेर नीतिगत ढङ्गले मिल्दैन। अब यसलाई अब जे परे पर्ला, अब खोइ चालचुल नगर्नु भनेपछि दिने भएपछि अब दिने भयो, कोही नलेख्नु दिने, अब कोही नलेखेर भने दिने भयो, लेखेर नदिने भयो, अब कुरा क्लियर त्यही हो।
होइन, अब यो बहुदलीय व्यवस्थामा प्रतिपक्षको कुरा अधिकतम अलिक सुनिन्छन् भन्ने अलिक मान्यताको आधार भएर मैले भने हुँ।
नै सुनिन्छन्, त्यो त सुनिन्छ, त्यो त सुनेकै छ त। अहिले पनि गरेका हरेक गतिविधिहरूमा अरू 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 पक्षका मान्छेहरूको
तर जागोटमा नकारात्मक चाहिँ संस्कारको विकास भयो।
65 चाहिँ नि सत्ता पक्षको हुन्छ, 35 चाहिँ नि अरू हार्नेको, अरू सत्ता
जागोटमा अब त्यो कुशे कुरा चाहिँ सही
हार्ने भने प्रतिपक्ष
पक्षभन्दा बाहिरको पनि काम भइरहेछ त।